नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज बिहान नेपालमा महसुस भएको शक्तिशाली भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा रहेको पुष्टि, 7 म्याग्निट्युडको झट्का।
एमाले केन्द्रीय कमिटी बैठक, कुनै पनि गुटबन्दीहरू पार्टीले सहन नहुनेमा जोड। अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी।
काठमाडौँलाई भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेल मार्गबारे बहस जारी। दुई देशबाट भरिएर आउने रेललाई भरिएरै पठाउने सम्बन्धमा छैन गृह कार्य।
कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमि अतिक्रमणबारे सांसदले मागे गृहमन्त्रीसँग जवाब। भूमि रक्षा गर्नको लागि सरकार कटिबद्ध रहेको गृहमन्त्री लेखकको प्रष्टीकरण।
गत असोजको बाढले क्षति पुर्याएको नक्खु करिडोरको अवस्था बेहाल। करिडोर बन्न नसक्दा धुलोले मात्र होइन, दुर्गन्धले स्थानीय आजित, सरकारको पत्तो छैन।
क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोबाट लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा। लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म पदमै रहने।
र पुनरागमन जीतसँगै सुपर कोपा इटालियनको उपाधि एसी मिलानलाई, इन्टर मिलानलाई 3-2 गोल अन्तरले हराउँदै एसी मिलान 8 पटक सुपर कोपा च्याम्पियन।
अब समाचार विस्तारमा। आज बिहान नेपालमा महसुस भएको भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा बिहान 6:50 7 म्याग्निच्युडको भूकम्प गएको हो। यसको धक्का त्यसले नेपालका प्राय ठाउँमा महसुस गरिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा ठूलो धक्का दिएको हो। दिङ्गे काउन्टी दक्षिण नेपालको सङ्खुवासभा र ताप्लेजुङ तथा दक्षिण पूर्वमा भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। भूकम्पको झड्का काठमाडौँ उपत्यका सहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा महसुस गरिएको विभागले जनाएको छ। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुला स्थानमा निस्किएका थिए। लोबुचे हिमालबाट 93 किलोमिटर उत्तरतिर र तिब्बतको सिकागेबाट 28 किलोमिटर दूरीमा भूकम्पको केन्द्रबिन्दु छ। 6 देखि 8 रेक्टर स्केललाई शक्तिशाली भूकम्प भनिन्छ। नेपालमा 2072 साल वैशाख 12 गते 7.6 रेक्टर स्केलको गोरखा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। केही समयदेखि पश्चिम नेपालमा निरन्तर ससाना भूकम्प गइरहेका छन्। यसैबीच भूकम्पको धक्कापछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क रहन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले बेला बेलामा ससाना भूकम्पको धक्का आइरहेको भन्दै सबैलाई सतर्क रहन, सुरक्षित बस्न आग्रह गर्नुभएको हो।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी रहेको छ। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी रहेको उल्लेख गर्दै केन्द्रीय सदस्यहरूले धारणा राखिरहेको बताउनुभयो। उहाँले अधिकांश केन्द्रीय सदस्यहरूले सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड दिएको बताउनुभयो। उहाँका अनुसार पार्टीभित्रका कुनै पनि गुटबन्दीहरू पार्टीले सहन नहुने र त्यस्ता आशयका गतिविधिहरू भएको खण्डमा पार्टीले निगरानीमा राख्नुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएका छन्। उहाँले पार्टीलाई सबलीकरण गर्न तथा पार्टी र जनताको सम्बन्धलाई सुदृढ बनाउनका लागि ओडा केन्द्रित सङ्गठन अभियान सञ्चालन गर्न प्रस्तुत भएको कार्ययोजनालाई कार्यान्वयनका लागि केही समस्याहरू देखिएको उल्लेख गर्दै यसका लागि सबैले मिलेर अगाडि बढ्नुपर्नेमा नेताहरूले जोड दिएका छन्।
र पार्टी निर्माणमा देखिएका समाधानमा विशेष जोड चाहिँ के अरे दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन।
बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी सुदृढीकरणका लागि संगठन निर्माणमा जोड दिनुपर्ने धारणा राख्नुभएको उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीका नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव गरेका छन्। सोमबारको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्ष सहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखेका छन्। पार्टी अध्यक्ष पनि महिनामा कम्तीमा 3 पटक श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले दण्डहीनताको अन्त्य गर्नुपर्ने, काठ अभियान चलाउनु पर्ने र विभाग प्रभावकारी बनाउने, सडक र सदनलाई जोड्ने नीति अनुसार प्रभावकारी बनाउने बारेमा नेताहरूले आवाज उठाएको बताउनु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन वैज्ञानिक, वस्तुवादी, यथार्थ परक रहेको नेताहरूले बताएको पनि जानकारी दिनुभएको छ।
स्पष्ट विचार, राजनीतिक हाम्रो जीवनशैली खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र एउटा उच्च नैतिक चरित्र र एउटा सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइमा आएको छ। अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ।
बैठकमा नेताहरूले स्थानीय तहलाई अधिकार दिनुपर्ने कुरामा आवाज उठाउन जोड दिएको प्रवक्ता सापकोटाले बताउनु भएको छ।
मुलुकलाई समृद्ध बनाउन ठुल्ठुला भौतिक पूर्वाधारका परियोजनाहरू नै पहिलो आवश्यकता हुन्छन्। यही क्रममा नेपाललाई छिमेकी मुलुक र भारत र चीनसँग जोड्ने रेलमार्गबारे बहस सुरु भएको पनि धेरै भइसक्यो। यी रेलमार्ग निर्माण भएपछि नेपालको अर्थतन्त्र बलियो बन्छ कि आयात मात्रै बढ्छ भन्नेतर्फ पनि चासोका आवाजहरू छिटपुट सुनिन्छन्। सरकारले पनि रेलमार्ग निर्माण गर्ने विषयलाई प्राथमिकतामा राखे पनि काम कछुवाको गतिमा छ। रेलहरू मार्फत नेपाली उत्पादनै निर्यात गर्ने योजना त अझ कल्पनाभन्दा बाहिर नै पर्छ।
भारतको रक्सोलदेखि काठमाडौँसम्म रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण सुरु भएसँगै नेपालमा भौतिक पूर्वाधार विकासको विषयलाई लिएर पुनः चर्चा चुलिएको छ। यसअघि नेपाललाई उत्तरी छिमेकी चीनसँग जोड्नका लागि प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेल मार्गको सम्भाव्यता अध्ययन भइसकेको छ। काठमाडौँलाई दुई छिमेकी मुलुक भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेलमार्गबारे आम चासो पनि छ। तर अहिलेसम्म यसको गति हेर्दा यो पनि कागजमै सीमित रहने अर्को आकर्षक नारा हुने त होइन, आशंका गर्न सकिने थुप्रै आधारहरू बनिसकेका छन्। भौतिक पूर्वाधार बिना मुलुक विकसित हुन सक्दैन, तर कुनै पनि राष्ट्रको समृद्धिका लागि ठूला भौतिक पूर्वाधार मात्र पर्याप्त होइन। भौतिक पूर्वाधार विकासको साधन हो, साध्य होइन। हाम्रो देशको उत्पादन ठिट लाग्दो अवस्थामा छ। यस्तो अवस्थामा चीन र भारतबाट आउने रेलहरूले काठमाडौँमा आआफ्नो देशको उत्पादन थुपारेर जाने र यहाँबाट रित्ता रेल मात्र फिर्ता पठाउने हो भने देश समृद्ध होइन, झन कंकाल बन्ने निश्चित छ। यस अर्थमा सरकारले रेल मार्ग निर्माण गर्नेमा मात्र जोड दिनु नेपालको हितमा छैन। बरु ती रेलहरूमा नेपालले चीनमा के पठाउने, भारतमा के निर्यात गर्ने भन्ने योजना बनाएर त्यस अनुरूप आन्तरिक उत्पादनमा जोड दिन सक्नु पहिलो आवश्यकता हो। अहिले मुलुकमा बेरोजगारहरूको संख्या बढ्यो भनेर दिनहुँ समाचार आइरहन्छन्। यसको प्रमुख कारण हो हाम्रो मुलुकसँग उत्पादन गर्ने क्षमता छैन। सरकारले ठाउँ ठाउँमा सडक सुविधा पुर्याएको छ, तर सडकसँगै ती तमाम गाउँघरलाई आधुनिक उत्पादन प्रणालीसँग जोड्न सकेन। त्यसैले नेपालीहरू गुन्द्रुक पनि चीनबाट किनेर खाइरहेका छन्। नेपालका कुन बस्तीमा कुन सहरमा के चाहिन्छ भन्ने अध्ययन भारत, चीन र तेस्रो मुलुकले गरेका छन्। उनीहरूले त्यस अनुसारको उत्पादन गरेर नेपालीहरूको घर दैलोमा पुर्याइरहेका छन्। अनि यस्तो विकासले हाम्रो मुलुक कसरी समृद्ध हुन्छ? हाम्रा नागरिकहरूले कसरी रोजगारी पाउँछन्? चीन र भारतबाट रेल आउँदा नेपालको भौतिक पूर्वाधारको क्षेत्रमा विकास त होला, तर ती रेलहरूले विदेशी उत्पादन मात्र ल्याउने हो, नेपाली उत्पादन लग्ने होइन भने हाम्रो देशको अर्थतन्त्र अहिलेको भन्दा झनै खस्कनेछ। पूर्वाधार निर्माणका नाममा सरकारले खरबौं रकम खर्चने योजना बनाएको छ। विकासका ठूला ठूला योजनाका लागि ठाउँ ठाउँमा हजारौं हेक्टर जमिन कब्जा गरेको छ। जनताले न त ती विकासका परियोजना सफल भएको देख्न पाएका छन्, न त त्यो जमिन भोगचलन गर्न पाएका छन्। यसले नेपाललाई झन गरिब बनाइरहेको छ। तसर्थ नेपालको गरिबी घटाउन, बेरोजगारहरूलाई रोजगारी दिन र आयात घटाएर निर्यात बढाउनका निम्ति कृषिमा आधारित अर्थतन्त्रलाई जोड दिँदै उत्पादनशील क्षेत्रमा लागेका लगानीकर्तालाई प्रोत्साहन गर्न जरुरी छ। अनि मात्र हाम्रो मुलुक सही अर्थमा विकसित हुँदै जानेछ। अन्यथा ठूला ठूला भौतिक पूर्वाधारका परियोजनाले देखिने विकास त होला, तर भित्री रूपमा देश खोक्रो नै रहनेछ। साथै दुवै देशले नेपालसँग जोड्ने रेल मार्गलाई आआफ्नो हितका लागि मात्र प्रयोग गरे भने नेपालको अर्थतन्त्र र कूटनीति समेत यही रेल मार्गको चेपुवामा पर्ने त होइन। राज्यले समयमै गम्भीर भएर सोच्न जरुरी छ।
गृहमन्त्री रमेश लेखकले आफ्नो भूमिको रक्षा गर्नको लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भारतीय नागरिकले भोग चलन गरिरहेको कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले नेपाली भूमि भारतीय नागरिकले भोग चलन गरिरहेको बारे सरकार जानकार र गम्भीर रहेको पनि बताउनु भएको छ। कञ्चनपुर स्थित नेपाल भारत सीमा नाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएकाले कूटनीतिक छलफलबाट समस्याको समाधान गरिने उल्लेख गर्नुभयो।
भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ।
समिति बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकको जवाब माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिएको विषयमा सरकारको ध्यान नपुगेको हो कि गम्भीर नभएको हो भन्दै प्रश्न गर्नुभयो।
भोगचलनमा भारतले गरिरहेका छ, हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
नेकपा एमालेका सांसद रघुजी पन्तले जनकपुरमा भारतीय नागरिकले उपभोग गरिरहेको खेती गरिरहेको जमिन नेपालको स्वामित्वमा ल्याउने कुरामा सरकारले के गरिरहेको छ भन्दै गृहमन्त्रीको जवाब माग गर्नुभएको थियो। उहाँले भारतीय नागरिकले नेपालको भूभाग भोगचलन गरिरहेको विषयमा गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै आवश्यक कदम पश्चात समितिलाई जानकारी गराउन माग गर्नुभयो।
यो कञ्चनपुरको शुक्लाफाटाको विषय हो। त्यसो हुँदाखेरि त्यो भारतीयहरूले अनि उपभोग गरिरहेको, खेती गरिरहेको जमिन चाहिँ नेपाली स्वामित्वमा ल्याउने बारेमा सरकारको ध्यान गएको छ कि छैन, किन त्यहाँ सीमा विवाद पनि भएको जस्तो त्यति धेरै देखिएन। खालि हामीले पिलर मात्रै, हाम्रो आफ्नो बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ यो समितिलाई के भयो भन्ने कुराको जानकारी दिनुभयो भने, गृहमन्त्रीज्यूको लागि गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो।
संचार माध्यममा ओठको भूमि सम्बन्धी मुद्दामा सरकारले तदारुकताको साथ समाधान गर्नतर्फ लाग्नुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नक्खु करिडोरको बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्था छैन। पानी पर्दा हिलो नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्।
गत असोज 10 गतेदेखि देशभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले क्षति पुर्याएको नखु करिडोर अझैसम्म पनि बन्न सकेको छैन। उक्त करिडोरको बाटो बन्न नसक्दा सडक प्रयोग गर्नेहरू सास्ती खेप्न बाध्य छन्। बाढीले बिगारेको सडकमा पानी पर्दा हिलो र नपर्दा धुलो उड्ने समस्याले स्थानीय र यात्रुहरू आजित भइसकेका छन्। धुलो मात्र होइन, नखु खोलाबाट आउने दुर्गन्धले स्थानीय आजित छन्।
पहिला पनि यस्तै हो त, बाढी आएपछि झन् धेरै धुलो भइरहेको। टिफर त एकदमै छ नि, अब बच्चाहरू यही बाटो हिँड्ने हो, बच्चाहरूलाई पनि गाह्रो हुन्छ नि टिफरबाट अब जोगिएर हिँड्नलाई।
अनि धुलोले बच्चाहरूलाई असर
एकदमै गरिरहेको छ नि।
अनि के गर्नुहुन्छ बच्चाहरूलाई मास्क सास्क लगाएर पठाउनुहुन्छ कि?
हाम्रो चाहिँ माथिल्लो बाटो जान्छ बच्चाहरू चाहिँ।
ए।
मेरो चाहिँ अरू त अब यता एरियाको त यही बाटो नि।
अब यहाँ यो धुलोमा हिँड्दाखेरि अथवा हिलोमा हिँड्दाखेरि केही अब दुर्घटनाहरू चिप्लिने उ गर्ने केही?
दुर्घटनाको त धेरै सम्भावना छ नि। अब हेर्नु नि यहाँ धुलो त्यस्तै छ, बच्चाहरू अब सानो सानो हुन्छ, सबै अभिभावक अब पुर्याउन छोड्न ल्याउन पाउँदैन, त्यही त नि, आफ्नो काममा व्यस्त हुन्छ।
बाटोको स्थिति अब नाजुकै छ। अब खोइ कसै कुनै सरकारले नै हेर्दैन यो बाटोलाई। अब यस्तै छ, चलिरहेछ, 10-12 साल भइसक्यो यो बाटो यस्तै चलेको। यात्रा गर्नु त धेरै जोखिममै छ नि। कोही बेला लडिन्छ, हिलै हिलो हुन्छ, खाल्टै खाल्टो छ। कोही बेला यो गाडीहरू चाहिँ टिफरहरू चाहिँ तल खोलातिर खस्छ। बाटो बिग्रिनु त अब यो मेन टिफर हिँडेरै हो। अब टिफर पनि अब नहिँडी त हुँदैन, तर त्यसको लागि अब यो बाटोलाई चाहिँ अलिकति मर्मत गरेर हिँड्ने गरिदिए चाहिँ अलिक राम्रो हुन्थ्यो।
हिँड्नेलाई त एकदमै जोखिम हो, हिँड्नेलाई मात्रै होइन, बाइक साधन हिँड्नेलाई पनि एकदमै गाह्रो छ, हिँड्नेलाई पनि एकदमै गाह्रो छ। होइन, स्थानीय निकायतिर कुरो भइराखेकै छ, त्यहाँ वडामा हामीले कुरा पनि राखेका छौँ। अब यो के रहेछ भने कुरो खासमा यो बाटोको चाहिँ काठमाडौँ उपत्यका कोरिडोर, बागमती कोरिडोर आयोजनाको रहेछ यो गर्नुपर्ने, अनि वडाको मात्रै हात हुँदो रहेन रहेछ। बागमती कोरिडोर आयोजना त्यसको रहेछ, त्यसले गर्नुपर्ने रहेछ। अब वडाको मात्रै कुरो लाग्दैन। कुरो वडामा त हाम्रो दिनमा एकपटक त हामीले कुरा उठाएकै हुन्छौँ, कुरा भइ पनि राखेको छ।
बाढीले क्षति गर्नु अघि रोडा, ढुङ्गा र टिप्पर आतंक खेपेका स्थानीय अहिले सडकको समस्याले त्यस्तै पीडा भएको छ। बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको स्थानीयहरू बताउँछन्। सडकबाट हिँड्नै नसक्ने भए पनि बाध्यताले हिँड्नु परिरहेको सवारी चालकहरूको गुनासो छ। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ।
म अहिले एनपिएसको यार्डमा गाडी चलाएको। बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ। यस्ता सरकारले अब हेर्दै राम्रो बनाइदिए त हामीलाई पनि त राम्रै हुन्थ्यो नि। टुटफुट बढी आउँछ, टायर कट लाग्ने डर हुन्छ।
बाटो त खराब छ नि सर, धेरै राम्रो छैन, खाल्डाखुल्डी टन्नै छ, राम्रो छैन बाटो त। हिलो धुलो सबै मिक्स छ, कुनै ठाउँमा धुलै धुलो छ, कुनै ठाउँमा हिलो छ। अब गाडी चिप्लिन्छ कुनै ठाउँमा, अब धुलो ठाउँमा धुलो केही देखिँदैन। बनाइदिए हुन्थ्यो भनेर हामीले भनेर हुने होइन सर, होइन। यो सब खाल्डाखुल्डी पुरेर यसो पानी हालिदिएर गऱ्यो भने अलिक सहज हुन्थ्यो कि भन्ने कुरा मात्रै हो हामीलाई त। टुटफुट धेरै आउँछ नि गाडीको।
सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय पनि गरेको छ। साथै डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ त्यो भने हेर्न बाँकी छ। बाढीले क्षति गरेको स्थानीयको बस्ती, बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट परेको अविरल वर्षापछि आएको बाढीले नखु तटीय बस्ती डुबानमा परेको थियो। त्यसबाट खानेपानी, ढल, बिजुलीको पोल र बाटोमा गरेको क्षतिको अझै मर्मत सम्भार हुन सकेको छैन।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। सोमबार सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्च स्तरीय परामर्श गोष्ठीमा अर्थमन्त्री पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। उहाँले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीकै रहेको उल्लेख गर्नुभयो। उहाँले संघीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको बताउनु भएको छ। उहाँले अहिले यी वित्तीय स्रोतबाट मात्रै वित्त परिचालन गरेर राष्ट्रको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले प्रचलित राजस्व संकलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतबाट विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न नसक्ने परिस्थिति रहेको जानकारी दिनुभयो। उहाँले संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भनेकाले समाजवादमा पुग्ने हतारोले वितरणकारी नीतिहरू लिएको देखिएको उल्लेख गर्नुभयो।
पछिल्ला दिनहरूमा यति धेरै वितरणकारी भएका छौँ कि हामीलाई साँच्ची नै हाम्रो संविधानले भनेको छ कि हामी आजको अवस्थाबाट समाजवादमा जान चाहन्छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ हामीले। त्यस कारणले समाजवादमा पुग्ने हामीलाई हतार पनि छ, तर समाजवादमा पुग्नका निम्ति स्वाभाविक रूपमा हामीले ख्याल गर्नुपर्ने पक्ष के छ भने जबसम्म हामीले चाहिँ उपार्जन गर्न सक्दैनौँ, स्रोतको प्रबन्ध गर्न सक्दैनौँ, तबसम्म वितरणका नीतिहरू प्रभावकारी हुन सक्दैनन्। पछिल्ला दिनहरूमा हामी ज्यादा हदसम्म वितरणकारी भएका छौँ र हामीले घोषणा गरेका कैयौँ सामाजिक सुरक्षाका कार्यक्रमहरू अन्डर फन्डेड छ। त्यो कार्यक्रमले जुन स्केलको बजेटको डिमान्ड गर्छ त्यो समेत हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ।
उहाँले सन् 2026मा विकास उन्मुख देशमा स्तर उन्नति भएपछि त्यसको प्रभाव सहुलियतपूर्ण ऋणहरूमा पर्ने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय ऋण लिँदा मुलुकको राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर लिनुपर्नेमा जोड दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयकी तत्कालीन सचिव डाक्टर नम्रता सिंह सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। 5 जनासँग जनही 1 करोड र 3 जनासँग जनही 50 लाख बिगो दावीसहित विशेष अदालतमा मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। भ्रष्टाचारको मुद्दा लाग्नेहरूमा सचिव सिंह सहित कृषि ज्ञान केन्द्र धनुषाका तत्कालीन प्रमुख शङ्कर प्रसाद शाह, कृषि प्रसाद अधिकृत अमरचन्द्र मण्डल, सह लेखापाल ब्रिजेश कुमार शाह र युवरानी मत्स्य तथा कृषि फार्म प्रणालीका सञ्चालक तथा अध्यक्ष लक्ष्मीनारायण यादव छन्। यस्तै मन्त्रालयका तत्कालीन पशु चिकित्सक रञ्जित कुमार अधिकारी, कृषि प्रसार अधिकृत अविनाश कुमार झा र कृषि विकास निर्देशनालय धनुषाका तत्कालीन कृषि अर्थविज्ञ विकास कुमार शाहमाथि पनि भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भएको छ। आर्थिक वर्ष 2079-80मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेश जनकपुर धामका खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखाका प्रमुख एवं कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख वरिष्ठ कृषि अर्थविज्ञले सहकार्य प्रस्तावमा आधारित कृषि पशु पंक्षी तथा मत्स्य विकास कार्यक्रमको रकममा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिएको र विशेषता अनुसारको सामान खरिद नगरेको विषयमा आयोगमा उजुरी परेपछि आयोगले अनुसन्धान गरी मुद्दा दायर गरेको हो।
शिक्षा सुधारको लागि भन्दै काठमाडौँको माइतीघर मण्डलामा उभिएर विरोध जनाइरहेका नेत्र चापागाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भेट गर्नु भएको छ। सोमबार शिक्षा मन्त्री भट्टराईले शिक्षा क्षेत्र सुधारको लागि सरकारलाई दबाब दिन उभिँदै आउनुभएका चापागाईसँग भेट गर्नु भएको हो। यसरी शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिँदै आएको खाजा शुल्क वृद्धि लगायतका 14 बुँदे मागसहित उहाँले प्रदर्शन गरिरहनु भएको छ। माइतीघरमा पुगेर चापागाईलाई भेटेसँगै शिक्षा मन्त्री भट्टराईले चालु आर्थिक वर्षको बजेट बनाइसकेपछि आएकाले योजना बजेटमा राख्न नसकेको तर कार्यक्रमलाई विपदमा लैजान अर्थ मन्त्रालयमा प्रस्ताव लगेको बताउनु भएको छ। यसरीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाई काम गरिरहेको उहाँले बताउनु भएको छ। दरबन्दीबारे पुनरावलोकन भइरहेको पालिकाको शिक्षा योजना र शिक्षा कोर्स बिना सांसदहरूले फाइल लिएर हिँड्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको मन्त्री भट्टराईले उल्लेख गर्नुभयो।
हामीले आज पनि आइटम वाइज बजेट
हरेक पालिकासँग शिक्षा योजना र शिक्षा कोर्स हुनुपर्ने मन्त्री भट्टराईको भनाइ छ।
हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनु पर्यो, शिक्षा कोष हुनु पर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नु पर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ।
गत जेठमा काठमाडौँको माइतीघरमा 19 दिनसम्म उभिएर आन्दोलन गरेका चापागाईसँग तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले माग पूरा गर्न दिएको आश्वासन सम्बोधन नभएपछि फेरि उभिएर आन्दोलन थाल्नु भएको हो। उहाँसँग शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले समेत भेट गर्नु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने वातावरण बनाउन पर्नेमा जोड दिनुभएको छ। सोमबार कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले औषधिमा कम खर्च हुने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले नागरिकलाई औषधिमा कम खर्च गर्ने वातावरण बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट छुट्याएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसकेको भए पनि अब छिट्टै काम हुने मन्त्री पौडेलले आश्वासन दिनुभयो। उहाँले बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी काम गरिरहेको उल्लेख गर्नुभयो।
अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट निर्माणका निम्ति यहाँ परेको छ। अब त्यो EIA हुन नसकेर त्यसको प्रक्रिया अगाडि बढ्न सकेको छैन। अब पहिलोचोटि मन्त्री भएको कारणले कुन काम गर्न के के पक्षहरू जोडिएको हुन्छ त्यो पनि राम्रो बुझिएको रहेनछ, भर्खरै मात्रै बुझ्दैछु। त्यसैले त्यो अलि ढिला भएको स्थिति छ। हामीले त्यो काम छिटो अगाडि बढाउँ। अनि कतारको एम्बेसडर साहब आउँदा मैले चाहिँ यो कान्ति बाल अस्पतालमा सहयोग पुर्याइदिनुहोस् भनेर उहाँलाई अनुरोध गरेको छु। उहाँ सकारात्मक हुनुहुन्छ।
मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टीले मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दी गर्न दुई सदस्यीय कार्यदल गठन गरेको छ। जनमत पार्टीको केन्द्रीय सचिवालय समितिको निर्णय अनुसार गठन गरेको कार्यदलमा पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र प्रवक्ता डाक्टर शरद सिंह यादव रहनु भएको छ। मधेस केन्द्रित दलहरूबीचमा संवाद र सहकारीको पहल गर्न कार्यदल गठन गरेको जनमत पार्टीले जनाएको छ। पार्टीको केन्द्रीय सचिवालय समितिको निर्णय अनुसार मधेस केन्द्रित दलहरूबीचमा मोर्चाबन्दीका लागि कार्यदलको जिम्मेवारी तोकिएको हो। पछिल्लो समय संविधान संशोधनको विषय उठिरहेको सन्दर्भमा मधेस केन्द्रित दलहरूको साझा धारणा बनाउने क्रममा सहमतिको पहलका लागि कार्यदल गठन गरिएको हो। यसअघि आइतबार लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले कार्यगत एकता एवं राजनैतिक मुद्दा र सिद्धान्त मिल्नेहरूसँग पार्टी एकीकरणको लागि समिति गठन गरिसकेको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 92 वटा उजुरी परेका छन्। सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सभापति रामहरि खतिवड़ाले 92 वटा उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको जानकारी दिनुभयो। उहाँले बाँकी 34वटा उजुरीहरू अध्ययनका क्रममा रहेको जानकारी दिनुभयो। उजुरीहरूको बारेमा अध्ययन गर्नको लागि उपसमिति गठन गरेर अघि बढ्ने सभापति खतिवड़ाको भनाइ छ। उहाँले कतिपय उजुरीहरू समितिको कार्यकक्षमा नपर्ने भएका कारण समितिको नियमावली अनुसार सर्वसाधारणबाट प्राप्त उजुरीका सन्दर्भमा सुनवाई गर्ने बताउनुभयो।
अहिलेसम्म मैले अघि नै भने 58वटा तपाईँका उजुरीहरू प्राप्त भएर सचिवालय दर्ता भएका, कतिपय बेनामेहरू, कतिपय चिठीबाट आएका, रजिस्टर गरेर आएका धेरै छन्। अरू 34वटा गरेर जम्मा 92वटा उजुरीहरू यस समितिमा रहेको जानकारी तपाईँहरूलाई मैले अगाडि नै गराइसकेँ। अब माननीय गृहमन्त्री यहाँ उपस्थित भएपछि केही कुराहरू हामी राख्छौँ। अब मान्य सदस्यहरूले राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्। समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा यो चाहिँ 178को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख गरिएको रहेछ। हामीलाई यो कार्यक्षेत्र पनि रहेछ, त्यसैले हामीले यी उजुरीहरू लिएका पनि रहेछन्, कतिपय यहाँ आएका छन्। अब यी बारेमा हामी अर्को उपसमिति गरेर आगामी बैठकमा पेश गर्ने गरी जान्छौँ।
बैठकमा अधिकांश सांसदहरूले समितिमा प्राप्त उजुरीहरूको अध्ययन उपसमिति गठन गर्नुपर्ने धारणा राखेका छन्। उपसमितिको प्रतिवेदनको आधारमा कार्यक्षेत्रमा पर्ने उजुरीहरूमा सुनवाई गर्नुपर्ने सांसदहरूको भनाइ छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बजारमा फिजाइएका भ्रमहरू चिन्न सहकारीहरूले आफू ठिक अवस्थामा रहेको सन्देश दिनुपर्ने आवश्यकता औलाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सहकारी आफैले पनि ठिक अवस्थामा रहेको सन्देश दिनुपर्ने आवश्यकता औलाउनु भएको हो। उहाँले सहकारीबारे फैलाइएका हल्लाहरू मिथ्या मात्र हो भन्ने आधारमा अघि बढ्न आवश्यक रहेको जनाउनुभयो। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्दै जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने मन्त्री अधिकारीको भनाइ छ।
हामीले सतहमा दौडेर हुन्न, बुझ्नेले पनि त्यही किसिमले बुझ्नु पर्यो, व्यवहारमा ल्याउनेले पनि त्यही किसिमले ल्याउनु पर्यो। अहिले सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीबाट आफूलाई चाहिएको बेला लिन्छौँ, अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ, अनि त्यहीँबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ।
उहाँले सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि सरकारको मात्र मुख ताक्ने नभई सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह समेत गर्नुभएको छ।
दोस्रो चरणको स्टार्टअप उद्यम कर्जा परियोजनाका लागि 1300 भन्दा धेरै परियोजनाहरू प्रारम्भिक सूचीमा परेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यमका लागि परेका प्रस्तावमध्ये 1314वटा परियोजनालाई प्रारम्भिक सूचीमा छनौट गरेको हो। कर्जा परियोजनाको लागि 5000 धेरै आवेदन परेकोमा कृषि फार्म, होस्टेल, घरेलु उद्योग, सूचना प्रविधि क्षेत्र लगायतलाई प्राथमिकता दिएर प्रारम्भिक सूचीमा छनौट गरिएको प्रतिष्ठानले जनाएको छ। प्रारम्भिक सूचीमा परेका परियोजनाका सञ्चालकहरूलाई प्रतिष्ठानले प्रस्तुतिकरणका लागि बोलाएको छ। प्रस्तुतिकरणका लागि यही पुस 28 गतेदेखि आउँदो चैत 11 गतेसम्मको समय तोकिएको छ। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 अनुसार छनौट भएका उद्यम तथा परियोजनालाई धितो मानेर 3% ब्याजदरमा 25 लाख रुपैयाँसम्म स्टार्टअप कर्जा पाउन सकिने व्यवस्था छ। कर्जा अवधि बढीमा 5 वर्षको हुनेछ भने कर्जाको पहिलो किस्ता लिएको 1 वर्षपछि समय ब्याजको रकम फिर्ता गर्न सुरु गर्नुपर्ने हुन्छ। सरकारले नवीनतम ज्ञान, सोच, र क्षमता भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न गराउन सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरेको हो। कार्यविधि बमोजिम कर्जा प्राप्त गर्न उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको हुनुपर्नेछ। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको हुनुपर्नेछ। यस्तै उद्यम व्यवसाय स्थापना भएपछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपियाँ ननागेको, सञ्चालित उद्यम व्यवसाय नगाभी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको, नवीन एवं सृजनशील सोचाइ उद्यम व्यवसायको रूपमा रूपान्तरण गरी तीव्र वृद्धिको सम्भावना भएका उद्यमले यस्तो कर्जा पाउनेछन्।
यस वर्ष मुलुकमा धानको उत्पादन 4% बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 मा धानको उत्पादन 4.04% बढेर 59,55,476 मेट्रिक टन उत्पादन भएको छ। गत आर्थिक वर्ष 2080-81 मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको थियो। धान बाली लगाइएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले धानको कुल उत्पादन बढेको मन्त्रालयले जनाएको छ। यस वर्ष बर्खे र चैते गरी 14,20,636 हेक्टरमा धान रोपाइँ भएको थियो, जुन गत वर्षभन्दा 1.28% कमी हो। गत वर्ष 14,38,998 हेक्टरमा धान रोपिएको थियो। यस वर्ष धान औसत उत्पादकत्व प्रति हेक्टर 4.19 मेट्रिक टन पुगेको छ। रासायनिक मल, उन्नत जातको बिउ र समयमा वर्षा हुँदा धान उत्पादन बढेको मन्त्रालयले जनाएको छ। धानको औसत मूल्य प्रति किलो 32 रुपियाँका दरले हिसाब गर्दा यस वर्ष 1 खर्ब 90 अर्ब 57 करोड 52 लाख 32 हजार रुपियाँ बराबरको धान उत्पादन भएको छ।
सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन हुने भएको छ। सरकारले ब्याज अनुदान बापत करिब 14 अर्ब भुक्तानी दिन नसकेको, बैंकको ब्याजदर एकल अङ्कमा झरेको, कर्जाको सदुपयोगतामा प्रश्न उठेको लगायत कारण विद्यमान कार्यविधि परिमार्जन गर्न लागेको अर्थ मन्त्रालयले जनाएको छ। ब्याज अनुदान बापत अर्थ मन्त्रालयले करिब 14 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी रहेको छ। यद्यपि बक्यौतामध्ये केही रकम 1-2 दिनभित्र भुक्तानी गर्ने गरी काम भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। रकम भुक्तानी गरेपछि कार्यविधि संशोधन गर्ने र सहुलियत कर्जालाई पुनः सुरु गर्ने योजना सरकारको रहेको छ। कार्यविधिमा संशोधन भई यही पुसभित्रै सुझाव दिन राष्ट्र बैंकलाई निर्देशन दिइएको छ। सरकारले पछिल्लो 2 वर्ष यता ब्याज अनुदानको पैसा बैंकहरूलाई भुक्तानी दिएको छैन। असोजदेखि रोकिएकोमा गत आर्थिक वर्ष 3 अर्ब भुक्तानी भएको थियो। त्यस यताको करिब 14 अर्ब रुपियाँ बाँकी रहेको राष्ट्र बैंकले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले आजको लागि निर्धारण गरेको विनिमय दर अनुसार आज अमेरिकी डलर सहित अधिकांश विदेशी मुद्राको भाव वृद्धि भएको छ। अमेरिकी डलर एकको खरिद दर 137 रुपियाँ 3 पैसा र बिक्री दर 137 रुपियाँ 63 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपियाँ 68 पैसा र बिक्री दर 143 रुपियाँ 31 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 171 रुपियाँ 78 पैसा, बिक्री दर 172 रुपियाँ 53 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपियाँ 8 पैसा र बिक्री दर 86 रुपियाँ 9 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपियाँ 67 पैसा र बिक्री दर 96 रुपियाँ 9 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 69 पैसा र बिक्री दर 101 रुपियाँ 13 पैसा निर्धारण गरिएको छ। जापानी ऐन 10 को खरिद दर 8 रुपियाँ 71 पैसा र बिक्री दर 8 रुपियाँ 75 पैसा। चिनिया युवान 1 को खरिद दर 18 रुपियाँ 71 पैसा र बिक्री दर 18 रुपियाँ 79 पैसा। साउदी अरेबियन रियाल 1 को खरिद दर 36 रुपियाँ 49 पैसा र बिक्री दर 36 रुपियाँ 65 पैसा। कतारी रियाल 1 को खरिद दर 37 रुपियाँ 59 पैसा र बिक्री दर 37 रुपियाँ 75 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार युएई दिराम 1 को खरिद दर 37 रुपियाँ 31 पैसा र बिक्री दर 37 रुपियाँ 47 पैसा। मलेसियन रिङ्गेट 1 को खरिद दर 23 रुपियाँ 38 पैसा र बिक्री दर 23 रुपियाँ 51 पैसा निर्धारण भएको छ। साउथ कोरियन बन 100 को खरिद दर 9 रुपियाँ 40 पैसा र बिक्री दर 9 रुपियाँ 44 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री ट्रुडोले राजीनामा दिनुभएको हो। उहाँले लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म प्रधानमन्त्री पदमा रहने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विभिन्न आन्तरिक विवादका बीच रोकिएको संसदीय यही जनवरी 27मा पुनः सुरु हुन लागेकोमा अब आउने मार्च 24सम्म स्थगित हुने भएको छ। यो बीचमा लिबरल पार्टीको नेतृत्व प्रतिस्पर्धाको लागि अवसर हुने खबरमा उल्लेख छ। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015मा सत्तामा आउनुभएको हो। पछिल्लो समय अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्र बढ्दो उथलपुथलको सङ्केत गरेपछि उहाँले राजीनामा घोषणा गर्नुभएको हो। राजनीतिक उथलपुथलले क्यानाडालाई अन्तर्राष्ट्रिय स्तरमै कठिन स्थितिमा ल्याएको छ। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आप्रवासी र लागु पदार्थको प्रवाह नरोकी सबै क्यानाडियाली सामानहरूमा 25% भन्सार महसुल लगाउने बताउँदै आउनु भएको छ।
अमेरिकामा भीषण हिउँदे आँधी आउने पूर्वानुमानसँगै 6 करोड भन्दा बढीको लागि मौसमी चेतावनी जारी गरिएको छ। एक दशकपछि यसपालि ठूलो हिमपात हुने र निकै जाडो हुन सक्ने ठानिएको छ। क्यानाडाको अधिकांश क्षेत्र र अमेरिकाको क्यान्ससदेखि इस्ट कोस्टसम्मका 23 राज्यमा मौसम सम्बन्धी चेतावनी जारी गरिएको नेसनल वेदर सर्भिस NWS ले जनाएको छ। ओहियोदेखि वासिङटन डीसीसम्म 15 देखि 30 सेन्टिमिटरसम्म हिमपात हुने अपेक्षा गरिएको छ। Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, Missouri राज्यहरू अनि न्यू जर्सीका कतिपय ठाउँमा सङ्कटकाल घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। साधारणतः मौसम राम्रो हुने फ्लोरिडामा पनि अत्याधिक चिसो हुने आकलन गरिएको छ। मौसमविदहरूले यो चरम मौसमी अवस्था पोलर भोर्टेक्सका कारण उत्पन्न भएको बताएका छन्। आर्टिकमा फैलिने चिसो हावा भएको एउटा क्षेत्रलाई पोलर भोर्टेक्स भनिन्छ। यसपालिको हिउँदे आँधीले इस्ट कोस्टलाई प्रभावित गर्ने भनिएको छ। न्युयोर्क राज्यका कतिपय उत्तरी भागहरूमा कम्तीमा 3 फिट हिउँ परिसकेको छ। वासिङटन डीसीमा 5 देखि 9 इन्च हिमपात हुने भनिएको छ। त्यहाँका नगर प्रमुखले हिमपातका कारण सङ्कटकालको घोषणा गरेका छन्। 3 महिना अघि भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको विजय प्रमाणित गर्नको लागि कंग्रेसको बैठक बस्न लागेको छ। खराब मौसमका कारण कतिपय संसद सदस्यहरू आफ्नो क्षेत्रबाट समयमा राजधानी पुग्न सक्छन् कि सक्दैनन् भन्ने स्पष्ट छैन। मेरील्यान्ड राज्यको बाल्टिमोर नजिकै रहेको एन पोलिस क्षेत्रमा 8 देखि 12 इन्चसम्म हिमपात हुने भविष्यवाणी NWS ले गरेको छ। त्यसबाहेक क्यान्सस, मिजोरी र नेब्रास्कामा पनि हिमपात हुने चेतावनी जारी भएको छ। उत्तरी मिजोरीमा झण्डै 14 इन्च असिना र हिउँ परेको छ भने क्यान्ससमा 10 इन्च हिउँ जमिसकेको छ। मौसमविदहरूले सन् 2011 यता यसपालि जनवरीमा सबैभन्दा चिसो हुन सक्ने आकलन गरेका छन्। अमेरिकाभित्र नै र बाहिरी नै 1500बाट उडान रद्द गरेका छन् भने झन्डै 5000 वटा उडानमा ढिलो हुनेछ। कैयौं रेल सेवा स्थगित भएका छन्। सम्भावित अवरोधका कारण अमेरिकन, डेल्टा, साउथ वेस्ट र युनाइटेड एयरलाइन्सले उडान परिवर्तन गर्दा लाग्ने शुल्क हटाएका छन्।
अब पालो खेल समाचारको। सुपरकोपा इटालियानाको उपाधि एसी मिलानले जितेको छ। साउदीको राजधानी रियादमा भएको फाइनलमा इन्टर मिलानलाई 3-2 गोल अन्तरले हराउँदै एसी मिलानले 8 पटक सुपर कोपाको उपाधि जितेको हो। 2 गोलले पछि परेको अवस्थामा एसी मिलानलाई उपाधि दिलाउन थियो हर्नान्डेज, क्रिस्टियान पुलिसिच र टामी अब्राहमले गोल गरे। पहिलो हाफको इन्जुरी समयमा इन्टर मिलानका मोहम्मद तारेमीको पासमा लाउतारो मार्टिनेजले गोल गरे। दोस्रो हाफको 2 मिनटभित्रै मेहदी तारेमीले गोल गरेपछि इन्टरले बनाएको 2-0 गोलको अग्रता जोगाउन नसक्दा पराजित भएको हो। रक्षापंक्तिमा तालमेल हुन नसकेको फाइदा उठाउँदै एसी मिलानले 3 गोल गर्दै उपाधि चुमेको हो। यससँगै मिलानले 8औं पटक सुपर कोपा जितेको छ। अहिलेसम्म इन्टरले पनि 8 पटक नै उपाधि जितेको छ। सुपर कोपाको सबैभन्दा सफल टिम भने युभेन्टस हो। उसले कीर्तिमानी 9 पटक उपाधि जितेको छ। इन्टरले भने युभेन्टसको कीर्तिमान बराबरी गर्ने अवसर गुमाएको छ।
चौथो संस्करणको राइट टु प्रोटिन हाफ म्याराथन माघ 12 गते हुने भएको छ। सोमबार नेपाल भेटनरी एसोसिएसनले पत्रकार सम्मेलन गरेर चौथो संस्करणको हाफ म्याराथन प्रतियोगिताबारे जानकारी दिएको हो। नेपाल भेटनरी एसोसिएसनले प्रोटिन जन्य पदार्थमा पहुँच बढाउनको लागि जनचेतना फैलाउने उद्देश्यले म्याराथनको आयोजना गर्न लागेको जनाएको छ। प्रतियोगितामा विभिन्न विधाका करिब 8000 व्यक्तिहरू सहभागी हुने आयोजकले बताएको छ। खेल बिहान 6:30 बजे दशरथ रङ्गशालामा सुरु भएर त्यही स्थानमा आएर खेल सम्पन्न हुनेछ। फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हीलचेयर हुनेछ। पुरुष, महिला तथा बालबालिकाको लागि रन फर फन विधामा दौड समावेश गरिएको छ। प्रतियोगितामा विजयी हुनेलाई 1,50,000 पुरस्कार रकम रहेको छ भने प्रतियोगितामा पाँचौं स्थानसम्म हासिल गर्ने व्यक्तिलाई पनि उचित पुरस्कारको व्यवस्था रहेको आयोजकले जनाएको छ। यस पटकको संस्करणमा पुरस्कार राशि 50,000ले बढाएर प्रथम हुनेलाई 1,50,000 दिने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी व्यक्तिहरूको लागि पनि मेडलको व्यवस्था गरिएको छ। प्रतियोगिताको व्यवस्थापनको लागि 500 जना स्वयंसेवकहरू परिचालन गरिने आयोजकले जनाएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज बिहान नेपालमा महसुस भएको शक्तिशाली भूकम्पको केन्द्रबिन्दु नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा रहेको पुष्टि, 7 म्याग्निट्युडको झट्का।
एमाले केन्द्रीय कमिटी बैठक, कुनै पनि गुटबन्दीहरू पार्टीले सहन नहुनेमा जोड। अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदनमाथि छलफल जारी।
काठमाडौँलाई भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेल मार्ग बारे बहस जारी। दुई देशबाट भरिएर आउने रेललाई भरेरै पठाउने सम्बन्धमा छैन गृह कार्य।
कञ्चनपुरको शुक्लाफाटामा नेपाली भूमि अतिक्रमण बारे सांसदहरूले मागे गृहमन्त्रीसँग जवाफ। भूमि रक्षा गर्नको लागि सरकार कटिबद्ध रहेको गृहमन्त्री लेखकको प्रश्नीकरण।
गत असोजको बाढीले क्षति पुर्याएको नक्कु करिडोरको अवस्था बेहाल। करिडोर बन्न नसक्दा धुलोले मात्र होइन दुर्गन्धले स्थानीय आजित, सरकारको पत्तो छैन।
क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोबाट लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा। लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म पदमै रहने।
र पुनरागमन जीतसँगै सुपर कोपा इटालियानाको उपाधि एसी मिलानलाई, इन्टर मिलानलाई 3-2 गोल अन्तरले हराउँदै एसी मिलान 8 पटक कोपा च्याम्पियन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।